प्रथमपल्ट मङ्गल नागरिक सेवा सम्मानको कार्यक्रम पनि राखेको छ। यसर्थ उहाँहरू पनि यस कार्यक्रममा सहभागी भइसक्नु भएको छ। यसर्थ सम्पूर्णलाई चरण कमलमा प्रणाम टक्राउँदै गर्दै हजुर सबैजना तल मन्दिरको प्राङ्गणमा झरिदिने सादर निवेदन टक्राउँदछु। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानंद गुरुदेव की, आज की आनंद की। अतिथि भनौँ, आदरणीय दाई, आदरणीय आगो भनौँ किरण ब्लोनलाई जुन गुरुजीको अगाडि दीप प्रज्वलनको निम्ति म सादर निवेदन टक्राउँदछु। बोलो श्री प्राणनाथ प्यारे की। त्यसपछि हाम्रा दिलीप शर्माज्यूलाई अनि हाम्रा मन्दिर सञ्चालन समितिका अध्यक्ष दिलीप गुरुङज्यू अनि हाम्रा आदरणीय बडा श्रीमान बीबी मिश्रज्यूलाई पनि यो दीप प्रज्वलनको निम्ति अघि आइदिनु म सादर निवेदन टक्राउँछु। बोलो श्री प्राणनाथ प्यारे के, सच्चिदानन्द गुरुदेव के। बढाउन बढाउन अलिक छोड्नु उकालो सघाउनु हुन्छ।
परको हजुर, त्यो परको बालिसक्नुहोस् न।
ल पालै पिलो त पालै पिलो हजुर आउनुहोस्।
यता हेर्नुहोस् न।
आजका प्रथम नागरिक सम्मानित मन्दिर सञ्चालन समितिकै अध्यक्षको बाहुलीबाट आजको उहाँको अध्यक्षतामा आजको कार्यक्रम आरम्भ हुनेछ। यसर्थ हाम्रा आदरणीय दाई दिलीप गुरुङज्यू मन्दिर सञ्चालन समितिका अध्यक्ष महोदयलाई म अगाडि निम्त्याउँदछु। आसन ग्रहण गरिदिनुहोस् भनी म आज सादर निवेदन टक्राउँदछु। यसरी नै हाम्रा आजका मङ्गल नागरिक सम्मानित व्यक्तित्व आदरणीय आगो श्रीमान किरण ब्लोनज्यू अनि उहाँका धर्मपत्नी दुवैलाई आसन ग्रहण गरिदिनुहोस् भनी म यहाँबाट सादर निवेदन टक्राउँदछु। बोले श्री प्राणनाथ प्यारे की। र मैले हाम्रा मङ्गल प्रज्ञा पुरस्कारका निर्णायक आदरणीय दिलीप शर्माज्यूलाई म अगाडि निम्त्याउँदछु। यसरी नै हाम्रो यस श्रीकृष्ण प्रणामी मन्दिरलाई सेवा वर्षौँदेखि सेवा दिँदै आउनुहुने परम आदरणीय बडा श्रीमान बीबी मिश्रज्यूलाई पनि म यहाँ अगाडि निम्ताउँदछु। बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द गुरुदेव की। यस आसन ग्रहण पश्चात हाम्रा बाइजुराज सङ्घका दिदीबहिनीहरूलाई उहाँहरूलाई चन्दन पुष्पले अभिनन्दन गरिदिनु म यहाँबाट सादर निवेदन टक्राउँदछु। बोलो श्री प्राणनाथ प्यारे की। यसरी चन्दन पुष्प अभिनन्दनको कार्यक्रम र हाम्रा मङ्पु च्यानलका प्रिय भाइ राजेशजीलाई पनि चन्दन पुष्पले अभिनन्दन गरिदिनु म यहाँबाट सादर निवेदन टक्राउँदछु। कृष्ण कन्हैया लाल की, बोलो श्री प्राणनाथ प्यारे की, सच्चिदानन्द गुरुदेव की।
125औं मङ्गल जयन्ती एवं मङ्गल प्रज्ञा शैक्षिक पुरस्कार एवं मङ्गल नागरिक सेवा सम्मान समारोहका आजका सभापति महोदय अनि आजका प्रमुख पात्र मङ्गल नागरिक सेवा सम्मानका सम्मानित व्यक्तित्व माननीय किरण ब्रोज्यू लगायत यस वर्ष मङ्गल प्रज्ञा पुरस्कार शैक्षिक पुरस्कारले अलङ्कृत विद्यार्थीद्वय सिमरन गुरुङ अनि साक्षी थापा लगायत उपस्थित सद्धर्म प्राण सुन्दर साथ भक्त समुदाय महानुभाव वर्गमा म सर्वप्रथम कोटि कोटि प्रेम प्रणाम चढाउँदछु। प्रणाम। र यस विजय दशमीको आफ्नो व्यस्ततालाई घरभरि पाहुना यताउता जानुपर्ने ती समयलाई पर पन्साएर तपाईँहरू आजको यस महत् 125औं ब्रह्मलीन गुरुजीको मङ्गलदास गुरुजीको जन्म महोत्सवमा सरिक हुन आउनुहुने भएकोमा यो जुन ऐतिहासिक दिनमा हजुरहरू सम्पूर्णलाई मन्दिर सञ्चालन समितिको पक्षमा श्री कृष्ण प्रणामी रङ्गबी विभाग यहाँहरू समक्ष हार्दिक स्वागत तथा अभिवादन जनाउँदै र गुरुजीको तपाईहरूमा सदैव मेहेर बनिरहोस्, यहाँहरूको जीवन सदैवै सुख शान्ति समृद्धि छाइरहन्, यही मङ्गल कामना गर्दै तपाईँहरू सबैलाई आजको यस समारोहमा विशेष गरी यस आजको ऐतिहासिक गरिमामय प्रोग्राम कार्यक्रमलाई जुन सोसियल मिडिया मार्फत प्रसारण गर्नको निम्ति आफ्नो व्यस्ततालाई पन्साएर पत्रकार भाइ आदरणीय राजेश थापाज्यूलाई पनि यस कार्यक्रममा न्यानो स्वागत जनाउँदै।
भएका आदरणीय दाई विजय उहाँलाई पनि म अघि निम्ताउँदछु, अघि छुटेछ त्यसको निम्ति म क्षमा चाहन्छु। अनि हाम्रा दिलीप शर्माज्यू, सन्तोष प्रसाद पाण्डे, मोहन पाण्डे, आदरणीय बडी श्रीमती डम्बर कुमारी भण्डारी बोजू, हाम्रा पदममाया गुरुङ आदरणीय काकी निम्ति अगाडि निम्ताउँदछु। की आज की आनन्द की दीप प्रज्वलनको कार्यक्रममा हाम्रा प्रिय बहिनी मङ्गलदास महाराज की, आज की आनन्द की, आज की आनन्द की। प्रज्ञ पुरस्कार, मङ्गल नागरिक सम्मानको कार्यक्रम आरम्भ हुनेछ। यसर्थ यस कार्यक्रमलाई अघि बढाउनको निम्ति हाम्रा मङ्गल सेवा फाउन्डेसनका मूल सचिव प्रिय भाइ दिपेन थापाज्यूलाई म अगाडि निम्ताउँदछु। बोलो श्री प्राण।
उपस्थित आजको यस महत् दिनमा, यस चाडबाडको टाइममा पनि तपाईहरूले आफ्नो मूल्यवान समय दिनुभए बापत समितिको पक्षमा आभार व्यक्त गर्दै मङ्गल सेवा फाउन्डेसनद्वारा प्रायोजित गुरुजी मङ्गल प्रज्ञा पुरस्कार, गुरुजी मङ्गल सारथी सेवा सम्मान लगायत गुरुजी नागरिक सेवा सम्मानको कार्यक्रमको निम्ति म यहाँ उपस्थित भएको छु। यहाँहरूलाई विदित भएकै कुरा हो, मङ्गल सेवा फाउन्डेसनद्वारा गुरुजीको त्यो सेवाभावलाई पदचिन्हमा हामीले ल्याउने एउटा प्रयास गरिरहेका छौँ र हामी यो छैटौँ वर्षमा हामी आइपुगेका छौँ। विशेष गरी आज गुरुजीको जन्मदिन भएकोले मैले अलिकति गुरुजीको विषयमा यहाँहरू समक्ष प्रकाश पार्नै पर्छ। तथापि यो पछि गुरुजीको जीवनीबारे दुई कुरा यहाँहरूले सुन्न पाउनु नै हुनेछ। तथापि श्री श्री 108 मङ्गलदास गुरुजी इलाम जिल्लाको मेलबोटेमा 18 अक्टोबर 1896मा पिताश्री कल्याणदास अनि माताश्री नर्मदाबाईको कोखमा जन्म लिनु भइसकेपछि मात्र 3 वर्षको आयुमा उहाँले यो धर्ममा दीक्षित भइसकेपछि आफ्नो आध्यात्मिक चिन्तनलाई अगाडि बढाउँदै 40 वर्षको आयुमा कालेबुङको इच्छे मन्दिरमा आएर यो जागनी अभियानलाई सुरु गर्नुभएको कुरा यहाँहरू सबैलाई विदितै छ। श्री प्राणनाथ स्वामीको पसरसी चौधै भुवनमा सुख शीतल गरु संसार यो जागनी अभियानलाई गुरुजी हजुरले पहाडी भेगमा अगाडि बढाउँदै गुरुजीले आफ्नो यो जागनी अभियानलाई अगाडि बढाउनुभयो। त्यति मात्र नभएर गुरुजीले यो जागनी अभियानलाई अगाडि मात्र बढाउनु भएन, सँगसँगै विभिन्न सामाजिक क्रियाकलापहरू, लक्ष्यपुरै सामाजिक क्रियाकलापहरू पनि गुरुजीले हामी समक्ष हामीलाई यो पहाडी भेगमा दिनुभयो।
सोही अनुरूप गुरुजीको तुम सेवा से पावेगे पार यो मूल मन्त्रलाई गुरुले आफ्नो जीवनमा सार्थक रूपमा बढाएर यो जागनी अभियानलाई अथवा यो प्रणामी धर्मलाई पनि पहाडी भेगमा मात्र नभएर भारतवर्ष अथवा विश्वव्यापी नै यो धर्मलाई अगाडि बढाउनुभयो। ती महान आत्मा गुरुजीले हामीलाई सेवाको एउटा भाव हामीलाई दिनुभयो, जगाउनुभयो र सोही अनुरूप गुरुजीको त्यो सेवा, गुरुजी एउटा सेवाको प्रतिमूर्ति हुनुहुन्थ्यो र त्यही सेवा गुरुजीले देखाउनु भएको बाटोलाई मङ्गल सेवा फाउन्डेसनद्वारा एउटा पदचिन्हमा हामी बढ्ने प्रयासमा छौँ। र नानीहरूको शिक्षा सम्बन्धी त्यति मात्र नभएर विभिन्न विधाहरूमा आफ्नो दक्षता अनुसार सेवा पुर्याउनुहुने महानुभावहरूलाई पनि हामीले सम्मान जनाउने कार्यक्रमहरू हामीले गरिरहेका छौँ। साक्षी थापा हामी समक्ष चयनित हुनुभएकी छ। त्यस्तै प्रकारले उच्चतर माध्यमिक विद्यालयमा 84% अङ्क लिएर मङ्पुमा एउटा टपर हुने सुश्री गरिमा गुरुङ र विशेष गरी हामीले सुन्दर साथभित्रको नानीहरूलाई शैक्षिक क्षेत्रमा अझ उन्नति गरोस् भनेर एउटा प्रोत्साहन स्वरूप हामीले यो कार्यक्रम प्रत्येक वर्ष हामीले गर्ने गरेका छौँ। र यसमा कतिपय नानीहरूले एउटा हिचकिचाहट, मेरो त कम्ती प्रतिशत आयो अथवा म त्यो एउटा अब्बल दर्जामा उत्तीर्ण हुन सकिनँ भनेर एउटा हीन भावना पनि लिएर कतिपय हामी समक्ष त्यो रेकर्डहरू हामीसँग सुन्दर साथभित्रको नानीहरूले दिने गर्दैनन्। तथापि त्यसलाई अलिकति पर राखेर, किनभने भोलिको दिनमा इतिहास लेख्नुपर्छ, प्रणामी धर्मको मङ्पुभित्रको एउटा इतिहास कोरिन पर्छ, त्यति बेला यो रेकर्डहरू हामीलाई चाहिन्छ। त्यसैले गर्दा म नानीहरू सँगसँगै अभिभावकवर्गलाई प्रत्येक वर्ष यो जो हामी रेकर्ड राख्नको निम्ति हामी यो नानीहरूको एउटा शैक्षिक संस्थानबाट जो नानीहरूले गरेका हुन्छन् त्यसको त्यो रेकर्डको निम्ति पनि यहाँहरूले हामीलाई दिनुहुने म यहाँहरूलाई निवेदन गर्दै र यो वर्षको आइसिएससी 88% अङ्क लिएर अब्बल दर्जामा उत्तीर्ण हुने नानीको सम्वर्धना पठन गर्ने हेतु म आदरणीय श्रीमती मुना गुरुङलाई यहाँ डाइसमा निम्ताउँदछु।
श्री राज नेमाजी सदा सहाय गुरुजी मङ्गल प्रज्ञा पुरस्कार 2020, मङ्गल सेवा फाउन्डेसन मङ्पु दार्जिलिङ, स्थापित 2015। विघ्न बाधाहरूसित नहडबडाऊ, विघ्न बाधाहरू आफ्ना कसौटी हुन्। मङ्गल सूक्ति 252। सम्वर्धना पत्र। सेवामा सुश्री साक्षी थापा, रम्बी विभाग, मङ्पु, दार्जिलिङ। दिनाङ्क 28 अक्टोबर 2020।
गुरुजी 108 मंगलदास महाराज के, आज के आनंद के, समस्त सुंदर साथ के।
थुप्रै थुप्रै शुभकामना शुभेच्छा। श्रीकृष्ण प्रणामी गीता मन्दिर रिसिप विभाग सञ्चालन समितिका अध्यक्ष स्वत यस फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। सचिव म स्वयं दिपेन थापा। त्यस्तै प्रकारले प्रमुख निर्णायकमा श्रीमान दिलीप शर्मा सर, श्रीमती प्रमिला मुखिया अनि कार्यकारिणी सदस्यहरूमा श्रीमती बुनु थापा, श्रीमती तारा छेत्री, श्रीमती रविका गुरुङ, श्रीमान रूपक छेत्री, श्रीमान सुरेश सुब्बा अनि प्रायोजक परिवार सुजित थापा अनि परिवार, उहाँहरूलाई म यहाँबाट उहाँहरूको परिचय यसरी साटिरहेको छु। र अब उच्चतर माध्यमिक विद्यालयबाट उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर यो वर्षको श्री मङ्गल प्रज्ञा पुरस्कारद्वारा चयनित नानी सुश्री सिमरन गुरुङको सम्वर्धना पत्र पठन गर्ने हेतु म आदरणीय दिदी सुश्री गीता छेत्रीलाई म यहाँ डाइस समक्ष निम्ताइरहेछु।
गुरुजी मङ्गल प्रज्ञा पुरस्कार 2020, मङ्गल सेवा फाउन्डेसन, मङ्पू, दार्जिलिङ, स्थापित 2015। सुन चाँदी बिना कोही मर्दैन, अन्न बिना मान्छे मर्दछ, अन्नको तिरस्कार कहिले नगर। मङ्गल सूक्ति 721। सम्वर्धना पत्र। सेवामा सुश्री सिमरन गुरुङ, रम्बी विभाग, मङ्पू, दार्जिलिङ, दिनाङ्क 28 अक्टोबर 2020, 125वां मङ्गल जयन्ती।
समितिको पक्षमा निवेदन टक्राइरहेछु। बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की, आज की आनंद की। नानीलाई थुप्रै थुप्रै बधाई, मङ्गलाशिष, जीवनमा अझ प्रगति गर्न चाहौँ। परमात्माप्रति यही प्रार्थना अर्जी हामी तपाईँ सम्पूर्णबाट।
श्री राज श्यामाजी सदाशय, मङ्गल नागरिक सेवा सम्मान, मङ्गल सेवा फाउन्डेसन, मङ्पू, दार्जिलिङ, स्थापित 2015। तब श्रीजी साहेबजी ने कया, जो कोई लोला पगला साथ, इन्द्रवती न छोडे तिनको पहुँचावे पकड़ा हाथ। श्रीपित 21। सेवा सम्मान पत्र, दिनाङ्क 28 अक्टोबर 2020, 125वां मङ्गल जयन्ती। सेवामा श्रीमान किरण ब्लोन, मङ्पू, दार्जिलिङ।
निवेदन गर्दै उहाँको श्रीमतीलाई पनि तिलक अनि पुष्पले अभिनन्दन गरिदिनु हुन म अध्यक्ष महोदयलाई निवेदन सहित यो खदा लगाएर सम्मान जनाइदिनु हुन, सोही प्रकारले यो श्रीपेच शिरको मुकुट हाम्रो गौरव हाम्रो शान लगाएर उहाँलाई सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै सल यो अङ्ग वस्त्रले पनि उहाँलाई विभूषित गरिदिनु हुन म अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दै सोही प्रकारले उहाँको अर्धाङ्गिनीलाई पनि खदा अनि सल लगाएर सम्मान जनाइदिनु हुन अध्यक्ष महोदयलाई हार्दिक निवेदन गरिरहेको छु। अनि यो सम्मानना पत्र प्रदान गरिदिनु हुन म आजका अध्यक्ष महोदयलाई न्यानो निवेदन चढाइरहेको छु। स्मृति चिन्ह पनि हामी प्रदान गरिरहेका छौँ र सो स्मृति चिन्ह पनि अध्यक्ष महोदयको बाहुलीबाट प्रदान गर्न गइरहेका छौँ। उहाँलाई परमात्माले यस्तै जागरुक कार्यको निम्ति सधैँ आशिष दिउन्। गुरुजीले सधैँ मङ्गलाशिष उहाँलाई प्रदान गरौँ सक्यौँ र उहाँलाई सधैँभरि परमात्माले यस्तै अनुसरणीय कार्य गर्ने शक्ति प्रदान गरून् र आजको यो मङ्गल नागरिक सेवा सम्मानद्वारा सम्वर्धित व्यक्तित्वलाई थुप्रै थुप्रै लक्षत्रै शुभकामना बधाईसँगै हामी आदरणीय सरबाट दुई शब्दको अपेक्षा हामी राख्दछौँ र आदरणीय सरलाई आफ्नो दुई शब्द यहाँ राखिदिनु हुन समितिको पक्षमा म निवेदन टक्राइरहेछु।
108 मङ्गलदासजी, जसलाई नेपाली या गोर्खा जातिले बिर्स्यो भने इतिहासले बिर्से जस्तो हुन्छ। र 108 मङ्गलदासजीको यो महान मुख, म यति भावुक भएँ, मलाई थाहै थिएन उहाँको जन्म जयन्ती आज हो। दसैँको रमझममा मद मदिरा र मासु सेवन गरेर बितेको यो गोर्खा जाति, त्यसको एउटा अंश म पनि। म यति विचलित भएँ, आज यति पवित्र गुरुज्यूको जन्म जयन्तीमा म यहाँ उपस्थित छु र उहाँलाई कोटी कोटी क्षमा याचना गर्दै उहाँको आशिष मेरो परिवार लगायत समग्र बौद्ध धर्म अनुयायीहरूमा बगिरहोस् भन्ने प्रार्थना मैले गरिरहेको थिएँ। यही कुरोलाई म अघि राख्दै विशेष गरी अति वरिष्ठ नागरिक, सिनियर सिटिजन, जसलाई हामी हाम्रो परिवारले गोर्खे अब्दुल कलाम भनेर गफ गर्थ्यौँ, श्रद्धेय दाई बीबी मिश्र जीवित छन्। मेरो पिता नहुँदा फेरि उहाँ जीवित छन्, म उहाँलाई पितै जस्तो मान्छु। किन? श्रद्धेय बीबी मिश्रलाई किरण लोन र उसको परिवारले चिनेको परिचय यस्तो छ। जब म मङ्पुमा आएँ र मङ्पुमा हाम्रो लोक संस्कृतिको संरक्षण हेतु हामीले कार्यक्रमहरू गऱ्यौँ, मैले देखेँ श्रद्धेय बीबी मिश्र दाईले खैँचडी नाचमा साह्रै सुन्दर नाच नाचेको थियो। म साह्रै प्रभावित भएको थिएँ। जीवनमा प्रथमपल्ट खैँचडी नाच मैले देख्न पाएको थियो। यस्ता विभूति राजनीतिज्ञ, ट्रेड युनियन गर्ने एउटा नेतृत्व अनि प्रणामी धर्मका एक अनुयायी व्यक्ति अझैसम्म जीवित हुँदा मलाई लाग्छ मैले तीर्थकै परिचय गरिरहेको छु, तीर्थकै दर्शन पाइरहेको छु। र श्रद्धेय दाईको आयु अति लामो रहोस्, मेरो र मेरो परिवारको फेरि पनि शुभकामना। र दोस्रो नागरिक पीएस छेत्री दाई यहाँ हुनुहुन्छ, दुई जोडी। यस्ता ज्येष्ठ नागरिकहरू हामीले पाइरहनु भनेको उहिलेको डलरको पैसाहरू जस्तो, उहिलेको गाग्रीहरू जस्तो हामीले एउटा श्रद्धा सह र सम्मान रम्बीले पाइरहेको छ। उहाँको पनि दीर्घायुको म कामना गर्दछु। र त्यसरी नै रम्बीलाई सम्झिँदा श्रद्धेय हामी एसडी मोक्तानलाई सम्झना गर्नै पर्छ। आफू बौद्ध मार्गी भएर पनि किन हो किन कृष्णको शरणमा पऱ्यो भने म अवाक भएँ, म छक्क परिरहेको छु। भोजन साप्ताहिक छ उहाँको, भोजन मांसाहारी छैन उहाँको। उहाँले समग्र बौद्ध मार्गीहरूलाई केही सङ्केत दिन खोजे जस्तो लाग्छ। म लज्जित छु, उहाँको शरण पर्दछु। र अब धेरै कुरा म भन्न चाहिँदैन।
मेरी चिंता समाज सेवा के लिए है। समाज सेवा पक्षपात रहित होकर ही की जा सकती है। विशुद्ध सेवा भाव में किसी प्रकार का व्यक्तिगत स्वार्थ आने से धर्म में नुकसान होता है। एकमात्र परमात्मा का भय रखकर अपने आप को मिटाकर मान बढ़ाई त्याग कर ही इस जीवन को सेवा में ही संलग्न करना है। समाज से ही प्रत्येक व्यक्ति का महत्व है। प्रत्येक व्यक्ति विकार से निर्विकार होकर ही सेवा योग्य हो सकता है। पूज्य गुरुजी। Anybody thinking about life, they should know that my thoughts are always for the service to the society. Social deeds can be carried out only by being unbiased. Religion is hampered when selfishness overcomes the selfless service.
ल्याउने नानीहरूलाई पनि हामीले उहाँहरूको जीवनीमा केही प्रोत्साहनहरू प्रदान गर्नका निम्ति हामीले उहाँहरूलाई आजको यस समारोहमा सम्मानित गर्ने निधो गरेका छौँ, जसमा हाम्रा अगुवाई हाम्रा दुईजना नानीहरू मङ्गल प्रज्ञा पुरस्कारले पुरस्कृत भइसक्नु भएको छ। र सुन्दर सरजी, हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु के भने मङ्गल प्रज्ञा पुरस्कार जुन चाहिँ मङ्गल प्रज्ञा पुरस्कारको यस वर्ष छैटौँ वर्ष भइसकेको छ र छैटौँ वर्षमा आजसम्म लगातार रूपले पाँचौँ वर्ष हाम्रै बिचकमानका नानीहरूले पाइरहेको छ। यसर्थ सम्पूर्ण हाम्रा बिचकमानका नानीहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै शिक्षामा अघि बढिरहन्, साथै नानीहरूलाई श्री गुरुजीको आशीर्वाद रहिरहन्। शिक्षित मात्र होइन, हाम्रा नानीहरू शिक्षित र संस्कारी दुवै बन्न पर्छ, तब मात्र हाम्रो नानीहरू उज्जवल भविष्यतिर अघि बढ्नेछ भन्दै भन्दै यहाँ हाम्रा 12 जना नानीहरू साक्षी थापा, गरिमा गुरुङ, अङ्कित गुरुङ, नितिका सुब्बा, दिपराज छेत्री, श्रेया गुरुङ, सरोजा गुरुङ, रेशमा गुरुङ, गरिमा गुरुङ, रूप थापा, सुविज्ञ थापा, प्रजन्य थापा, जसोदा भुजेललाई अघि आइदिन म यहाँबाट अनुरोध गर्दछु। र यसरी हाम्रा यी 12 जना नानीहरूलाई हामीले प्रोत्साहन हेतु उहाँहरूलाई केही सम्मान जनाउन लागिरहेका छौँ। आइसिएससीमा उत्तीर्ण हुनुभएर मङ्पु टपर बनिसक्नु भएको छ। उहाँलाई सम्मान गरिदिनु हुन श्रीमान पिएच छेत्रीज्यूलाई सविनय अनुरोध गर्दछु। यस्तै प्रकारले गरिमा गुरुङको निम्ति श्रीमान एनबी गुरुङज्यूलाई म यहाँबाट अनुरोध गर्दछु। त्यस्तै प्रकारले सरोजा गुरुङको निम्ति, सलोजा गुरुङको निम्ति श्रीमान श्री सिबी राई, सिबी बान्तावाज्यूलाई अघि।
कृष्ण कन्हैया लाल की, 108 मंगलदास महाराज की।
नितिका सुब्बाको निम्ति श्रद्धेय सुन्दर सर प्रसाद पाण्डेज्यूलाई अघि आइदिन म यहाँबाट अनुरोध गर्दछु। यस्तै प्रकारले अङ्कित गुरुङको निम्ति श्रद्धेय काका श्री एसी मोक्तानज्यूलाई म
कृष्ण कन्हैया लाल की, 108 मंगलदास महाराज की।
निम्ति यस्तै प्रकारले नानी दिपराज छेत्रीलाई प्रसाद स्वरूप सम्मान गरिदिनु हुन आदरणीय काका ज्योति कुमार थापाज्यूलाई म सविनय अनुरोध गर्दछु। र नानीहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्य हाम्रा 3 जना नानीहरू उहाँहरू आउनु भएन, यसर्थ उहाँहरूलाई पनि हामी पछाडिबाट यो सम्मान स्वरूप उहाँहरूलाई दिनेछौँ। श्री 108 मोहन प्रियाचार्य महाराज मङ्गलधामबाट उहाँहरूलाई एउटा पुस्तिका प्रदान गर्नुभएको छ। 125औँ मङ्गल जयन्तीको पावन उपलक्ष्यमा मङ्गल आशीर्वाद स्वरूप श्री गुरुजी 108 मोहन प्रियाचार्यले मङ्गलधाम कालेबुङबाट सप्रेम भेट 28 अक्टोबर 2020 नानीहरूलाई श्री गुरुजीबाट आशीर्वाद स्वरूप यो पुस्तक प्रदान गरिँदैछ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
राजेश थापाज्यूलाई गुरुजी मङ्गल सेवा फाउन्डेसनद्वारा चन्दन पुष्पले अभिनन्दन गरिदिनु यहाँबाट हाम्रा मङ्गल फाउन्डेसनका।
श्री राज श्यामजी, श्री 108 मङ्गलदासजी महाराज अनि यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा सुन्दर साथी, धर्म अनुरागी अनि यस आजको यस 125औं मङ्गल जयन्तीमा नागरिक सम्मानले सम्मानित हुनुहुने व्यक्तित्व श्रीमान किरण ब्लोनज्यू अनि उहाँको धर्मपत्नी, यस मङ्गल फाउन्डेसनका महासचिव, यसका प्रमुख निर्णायक र यस आजको कार्यक्रमलाई हामी हाम्रो सामाजिक सञ्जालमा प्रसारण गरिदिनुहुने आदरणीय राजेश थापा भाइ, तपाईँहरू सबैलाई सर्वप्रथम म आभार व्यक्त गर्दै आजको यो विशेष कार्यक्रम, यो 125वां मङ्गल जयन्ती हामीले सर्वप्रथम यहाँ आज यो बिचकमान मन्दिरमा मनाउने जुन निर्णय लियौँ र श्री 108 मङ्गलदासजी महाराज अहिलेको जमानामा भन्नु हो भने र अहिलेको यो जुन हाम्रो चल्ती भाषामा भन्नु हो भने उहाँ गोर्खा जातिको आइडल हुनुहुन्छ। हामी अहिले इन्डियन आइडल मात्रै भन्छौँ, थुप्रो आइडलहरू भन्छौँ र आएर उहाँ चाहिँ अहिले भन्नु हो भने यो गोर्खा जातिको आइडल हो। र अहिले जुन नरेन्द्र मोदीले जुन चाहिँ बेटी पढाओ बेटी बचाओ भन्ने जुन चाहिँ नारा छ, यो त श्री राज हाम्रो यो मङ्गलदासजी महाराजले धेरै अघि नै यो कुराहरू सोचेर उहाँले कालिम्पोङमा एउटा कन्या विद्यालय स्थापित गर्नुभएको छ, जुन अहिले हायर सेकेन्ड्री भएर सबैभन्दा एउटा मान्यता प्राप्त चर्चित एउटा विद्यालय बनेको छ। त्यस्तै प्रकारले बालिकाहरूको निम्ति जुन चाहिँ एउटा हस्टेल तयार गरिदिनु भयो र थुप्रै थुप्रै कार्यहरू गरिदिनु भयो, सामाजिक कार्यहरू त कति गर्नुभयो कति गर्नुभयो। तर जो गुरुजीलाई भनौँ भने हामी प्रणामी समुदायले त हामीले यसलाई उहाँलाई चिन्छौँ, तर समाज हाम्रो यो प्रणामी समाजदेखि बाहेक हामी बाहिर हामीले अहिलेसम्म उहाँले गर्नुभएको सामाजिक कार्यलाई हामीले उजागर गर्नु सकेका छैनौँ र हामीमा यो हाम्रो कमजोरी हो कि भन्ने हामीलाई लाग्छ। र जुन एउटा महान विभूति जसको आज हामीले यो जन्म जयन्ती यहाँ धुमधामले मनायौँ, हामीले हाम्रो माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, आइएससीमा अनि 60% अथवा 60% भन्दा माथि जुन चाहिँ मार्क्सहरू ल्याएर अहिलेसम्म यो जुन चाहिँ मङ्गल प्रज्ञा पुरस्कार चल्दै आएको यहाँ अघि सुन्यौँ हामीले, 6 पल्ट भएछ र 6 पल्टमा 5 पल्ट बीच कमानले मात्रै यो पुरस्कार हत्याउन सकेको रहेछ। भनेपछि हाम्रो यहाँका नानीहरूले जुन शिक्षामा जुन उन्नति गर्दै जाँदैछन् र आज जुन हाम्रो यहाँ हाम्रो बाइजू मण्डलीबाट उहाँ नानीहरूलाई जुन चाहिँ प्रोत्साहन गरियो र हाम्रो 60% भन्दा माथि ल्याउने थुप्रै हाम्रो उच्चतर माध्यमिक अनि माध्यमिक परीक्षामा उच्च अङ्क ल्याउने नानीहरूलाई हामीले जुन प्रकारले उत्साह प्रदान गर्यौँ, उहाँहरूको जोस बढोस्, जाँगर बढोस्, शिक्षाको क्षेत्रमा उहाँहरूको सधैँ अघि बढेर जाओस् भन्ने जुन चाहिँ हाम्रो सोच थियो ना, जुन चाहिँ हाम्रो बाइजू महाराज हाम्रो यो मण्डली समाजको जुन चाहिँ सोच थियो त्यसलाई हामीले अगाडि राख्यौँ र नानीहरूलाई यसरी अगाडि बढेर जानुहोस्, तपाईँहरूले उन्नति गर्नुहोस्, शिक्षाको क्षेत्रमा मात्रै उन्नति नगर्नुहोस्, तपाईँहरूले जुन समाजप्रति गर्नुपर्ने कर्तव्य, जुन संस्कार छ, घरको संस्कार छ, समाजको संस्कार छ, त्यो पनि सिकेर जानुहोस्। जबसम्म तपाईँ संस्कारी बन्नुहुन्न तबसम्म तपाईँलाई शिक्षाले मात्रै ठुलो कुनै काम गर्नेवाला छैन। तपाईँ संस्कारी बन्नुहोस्, संस्कारी बनेपछि तपाईँ अटोमेटिक तपाईँको शिक्षाले तपाईँको जीवनमा काम गर्नेछ र तपाईँहरूको उज्जवल भविष्यको हामी कामना राख्दछौँ।
आरती।
श्री गुरुजी की मंगल आरती, जगत पावनी सब जन तारती, कृपा निधान गुरु करुणा के सागर, प्रेम के आगर, दया निधान प्रभु प्रेम के आगर।
आज तपाईँहरूको यहाँनिर जुन एउटा पुरस्कार एउटा वितरण कार्यक्रम भएछ है तपाईँहरूको पक्षबाट, खासमा यो पुरस्कार वितरण के हो, यो बारे अलिकति जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम म सम्पूर्ण मङ्पुवासीलाई यो आध्यात्मिक सङ्गठनबाट तपाईँहरूलाई म प्रणाम चढाउँदै, विशेष गरी मङ्गल सेवा फाउन्डेसनद्वारा प्रायोजित यो गुरुजी श्री 108 मङ्गलदास गुरुजीको नाममा जो एउटा हामी मङ्गल प्रज्ञा पुरस्कार अनि मङ्गल नागरिक सेवा सम्मान साथै मङ्गल सारथी सेवा सम्मान प्रत्येक वर्ष मङ्गल प्रज्ञा पुरस्कार जो शैक्षिक स्तरमा प्रथम हुने नानीहरू जस्तै आइसिएससी, आइएससी, माध्यमिक अनि उच्च माध्यमिकमा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने नानीहरूलाई हामी सम्मान जनाउँछौँ भने नागरिक सेवा सम्मान प्रत्येक 2 वर्षको अन्तरालमा हामी आफ्नो विभिन्न विधाहरूमा प्रख्यात व्यक्तित्वहरूलाई हामी दिने गर्छौँ भने यो वर्षदेखि हामीले यो श्री गुरुजी मङ्गल नागरिक सेवा सम्मान पनि आफ्नो विभिन्न विधाहरूमा आफ्नो सेवा पुर्याउनु हुने व्यक्तिहरूलाई दिने यो एउटा पुरस्कार हो।
हजुर, यसमा चाहिँ को कसलाई पुरस्कृत गर्नुभयो तपाईँले, यो बारे अलिकति भन्नु।
विशेष गरी श्री गुरुजी मङ्गल प्रज्ञा पुरस्कार यो प्रणामी आलमभित्रको नानीहरूलाई जसले माध्यमिक, उच्च माध्यमिक अनि आइसिएससी अनि आइएससीमा उत्कृष्ट अङ्क दिने नानीहरूलाई हामी दिने गर्छौँ भने मङ्गल सेवा सारथी सम्मान पनि यो प्रणामी आलमभित्रकै सुन्दर साथहरूलाई विभिन्न विधाहरूमा सेवा पुर्याउने व्यक्तिहरूलाई दिने गर्दछौँ भने यो श्री गुरुजी मङ्गल नागरिक सेवा सम्मान चाहिँ प्रणामी आलमदेखि बाहिरका महानुभावहरूलाई जसले विभिन्न विधाहरूमा आफ्नो सेवा पुर्याउनु हुन्छ उहाँहरूलाई हामीले दिने गर्दछौँ।